निजी विद्यालयलाई क्रमशः सेवामूलक, लोककल्याणकारी र गैरनाफामूलक बनाएर जाने शिक्षा विधेयकको प्रस्ताव पारित। सामुदायिक र निजी विद्यालयको ईसीडीमा 2 वर्षको रहने सहमति। नेपाल र चीनबीच व्यापारको सबैभन्दा पुरानो सिन्धुपाल्चोकस्थित तातोपानी नाकामा निर्यात शून्य, सामान आयात भने 46 अर्ब 89 करोड भन्दा धेरै। र सटर बन्द गरेर सुनचाँदी व्यवसायीहरू पुनः आन्दोलनमा। विनियोजन विधेयक पास हुँदा पनि आफूहरूको माग सम्बद्ध नभएको गुनासो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजी विद्यालयलाई क्रमशः सेवामूलक, लोककल्याणकारी र गैरनाफामूलक बनाएर जाने शिक्षा विधेयकको प्रस्ताव पारित भएको छ। बिहिबार सिंहदरबार स्थित बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले उक्त प्रस्ताव सर्वसम्मतिबाट पारित गरेको हो। समितिका सभापति अमरबहादुर थापाले निजी विद्यालयहरूको लगानीको हकमा प्रस्तावित व्यवस्थामा आएका सुझावहरूलाई समावेश गर्ने गरी निजी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी दफा 4 पारित भएको घोषणा गर्नुभयो। समिति सभापति थापाले निजी विद्यालयहरू सार्वजनिक गुठीमा जान चाहेको खण्डमा प्रोत्साहन स्वरूप विभिन्न छुट र सुविधा दिने प्रस्ताव पेश गर्नुभएको थियो।
निजी लगानीका विद्यालयहरूको हकमा प्रस्तावित व्यवस्थामा आएका सुझावहरूलाई समावेश गर्ने गरी निजी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी दफा 4 पारित गर्ने अनुरोध गर्छु। निजी लगानीका विद्यालय सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा त्यस्तो विद्यालयलाई प्रोत्साहन गर्न प्रचलित कानुन बमोजिम देखाएका छुट तथा सुविधा दिन सकिनेछ।
यस्तै बैठकमा सामुदायिक र निजी विद्यालयको ईसीडीमा 2 वर्षको रहने सहमति पनि जुटेको छ। यसअघि निजी र सामुदायिक विद्यालयका ईसीडीमा फरक फरक अवधि रहेको थियो। समितिको शुक्रबार बसेको बैठकले पूर्व प्राथमिक शिक्षालाई 2 वर्षको सीमा बढाउन नपाउने व्यवस्थामा सर्वसम्मत सहमति जुटेको हो। यो ऐन प्रारम्भ हुनुअघि सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रलाई सम्बन्धित स्थानीय तहले प्रत्येक विद्यालयमा कम्तीमा एउटा एउटा रहने गरी समायोजन तथा पुनर्वितरण गर्न सक्ने व्यवस्था पनि समितिले तय गरेको छ। हाल कार्यरत प्रारम्भिक बाल विकास तथा शिक्षामा बाल विकास सहजकर्तालाई खुला प्रतिस्पर्धाबाट हुने परीक्षामा पहिलोपटक सहभागी हुन उमेरको हद नलाग्ने प्रावधानमा पनि समितिले सहमति जुटाएको छ। यो ऐन प्रारम्भ भएदेखि बाल सहजकर्ताको रूपमा नियुक्ति हुन कम्तीमा कक्षा 12 वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने प्रावधान पनि समितिले सहमति जुटाएको छ।
स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही बाल विकासमा सिकाइप्रति उत्सुकता र सकारात्मक सोचका विकास गर्न विद्यालयमा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न अनुमति दिन सक्नेछ। यो ऐन प्रारम्भ हुने अघि सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रलाई सम्बन्धित स्थानीय तहले प्रत्येक विद्यालयमा कम्तीमा एउटा एउटा रहने गरी समायोजन तथा पुनर्वितरण गर्न सक्नेछ। स्रोतको सुनिश्चितता गरी नेपाल सरकारले तोकेको मितिदेखि लागू हुने गरी सार्वजनिक विद्यालयमा प्रारम्भिक बाल विकास तथा शिक्षालाई 2 वर्षे कार्यक्रमको रूपमा सञ्चालन गर्न सक्नेछ।
विधेयकमा उपसमितिबाटै टुङ्गो लाग्न नसकेको निजी विद्यालय सञ्चालनका विषयमा भने सांसदहरूबीच मतान्तर देखिएको थियो। निजी विद्यालयलाई अहिलेकै कम्पनी मोडलमा सञ्चालन हुन दिने कि गैरनाफामूलक गुठीमा लैजाने भन्ने विषयमा सांसदहरूले फरक तर्क प्रस्तुत गरेका थिए। बिहिबार समितिको बैठकमा निजी विद्यालय सञ्चालन सम्बन्धी व्यवस्थाबारे छलफल भएको थियो। छलफलमा सत्तारूढ काङ्ग्रेस एमालेका सांसदहरूले मिश्रित धारणा राखेका थिए भने प्रतिपक्षी दल माओवादी रासोपाका सांसदले निश्चित वर्ष तोकेर निजी विद्यालयलाई गुठीमा लैजानु परेमा जोड दिएका थिए। नेपाल र चीनबीच व्यापारको सबैभन्दा पुरानो सिन्धुपाल्चोकस्थित तातोपानी नाका यो वर्ष आयातका लागि मात्र सीमित बनेको छ। चालु आर्थिक वर्षको 11 महिनामा तातोपानी नाका मार्फत चीनतर्फ निर्यात शून्य छ भने आयात अर्बौंको पुगेको छ। नेपाल र चीनबीच हाल मुख्य रूपमा दुई स्थल नाका सुचारू अवस्थामा छन्। भन्सार विभागका अनुसार ती नाकामध्ये रसुवागढी नाकाबाट आयात र निर्यात दुवै भइरहेको छ।
तर तातोपानी नाकाबाट भने आयात मात्र भइरहेको तथ्याङ्क छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म तातोपानी नाकाबाट कुल 46 अर्ब 89 करोड 35 लाख 81 हजार रुपियाँ बराबरको वस्तु आयात भएको छ। यही नाकाबाट 1 रुपियाँको पनि निर्यात भएको छैन। विभागका अनुसार यही अवधिमा रसुवागढी नाकाबाट 80 अर्ब 91 करोड 48 लाख 23 हजार रुपियाँको आयात भएको छ। यो तथ्याङ्क नेपालको कुल आयातको झन्डै 5% हो। रसुवागढी नाकाबाट 11 महिनामा 1 अर्ब 96 करोड 14 लाख 3 हजार रुपियाँ बराबरको निर्यात भएको छ। नेपालको कुल निर्यात व्यापारमा यो रकम 0.79% हो। अघिल्लो आर्थिक वर्षमा पनि यस नाकाबाट निर्यात निराशाजनक थियो। एक वर्षमा नेपालले 93 लाख 21 हजार रुपियाँको मात्र निर्यात गरेर तातोपानी नाकाबाट 40 अर्ब 34 करोड रुपियाँ बराबरको आयात गरेको थियो। यस नाकाबाट नेपालले विद्युतीय गाडी, फलफुल, लत्ता कपडा तथा जुत्ता लगायतका वस्तु आयात गर्ने गरेको छ। अरनिको राजमार्गको दुरावस्थाका कारण तातोपानी नाका वर्षायाममा पूर्ण रूपमा सञ्चालनमा आउन सक्दैन। हिउँद महिनामा सुचारू नै रहे पनि तातोपानी नाकाबाट एकपक्षीय व्यापार हुनलाई सरकारवालाहरूले चिन्ताको विषय भनेका छन्। एक दशक अघिसम्म नेपाल र चीनबीचको एकमात्र लाइफलाइन रहेको यो नाका नेपालको रसुवा र चीनको केरुङ जोड्ने सडक सञ्चालनमा आएसँगै ठप्प भएको हो। तातोपानी नाका ऐतिहासिक रूपमा नेपाल चीन प्रशासनिक र व्यापारिक केन्द्र रहँदै आए पनि अहिले उपेक्षामा परेको स्थानीयहरूको गुनासो छ। प्राकृतिक विपद र अपर्याप्त पूर्वाधारले यसलाई बारम्बार अवरुद्ध पार्दै आए पनि सरकारको इच्छाशक्ति कम हुँदा यसको मर्मत सम्भार गर्न नसकेको उनीहरूको भनाइ छ। विद्युतीय चुरोट भेप आयात तथा बिक्री वितरणमा सरकारले प्रतिबन्ध लगाउन नपाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउन खोजे पनि उच्च अदालतले त्यस्तो खाले कुनै रोकटोक नगर्न सरकारलाई आदेश दिएको हो। अर्थ मन्त्रालय, भन्सार विभागले भेपको आयात रोकेको भन्दै भेपमान्डु ट्रेडर्सले सञ्चार र अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, भन्सार तथा वाणिज्य विभाग समेतलाई विपक्षी बनाएर उच्चमा रिट दायर गरेको मुद्दामा उच्चका न्यायाधीशद्वय कवि प्रसाद नेउपाने र हेमन्त रावलको संयुक्त इजलासले भेप आयात तथा बिक्री गर्न बाटो खुल्ला गरिएको हो। अदालतले कुनै अवरोध नगर्न सरकारलाई भनेको छ। विद्युतीय चुरोट वा भेप प्रतिबन्धको प्रयास स्वरूप स्वास्थ्य मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउँदै सम्बद्ध निकायलाई परिपत्र समेत गरेको थियो। केन्द्रले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय, भन्सार विभाग, उद्योग तथा आपूर्ति मन्त्रालय र वाणिज्य तथा उपभोक्ता संरक्षण विभागलाई परिपत्र गरे पनि उच्च अदालतको हालैको आदेशले त्यसरी नरोक्न सरकारलाई भनेको हो। त्यसो त पछिल्लो समय भेपप्रतिको लत बढेर गएको देखिन्छ र नेपालमा पनि चीनसँग जोडिएको रसुवा र तातोपानीबाट आयात हुने गरेको छ। भेपबाट गत आर्थिक वर्षमा 23 करोडभन्दा बढी राजस्व सङ्कलन गरेको थियो। स्वास्थ्य मन्त्रालयले गरेको पत्राचारका आधारमा भन्सारहरूले भेपको जाँचपास गरेका थिएनन्। काठमाडौंमा नेपाल म्याङ्गो फेस्ट 2025 सुरु भएको छ। शुक्रबारबाट काठमाडौँको लाजिमपाट स्थित बाल्टन बिस्ट्रोमा 3 दिने नेपाल म्याङ्गो फेस्ट 2025 सुरु भएको हो। नेपाली आँपको विविधता, स्वाद र मूल्य श्रृङ्खला प्रवर्धन गर्ने उद्देश्यले आयोजित महोत्सवमा 10 भन्दा बढी प्रजातिका आँप प्रदर्शन तथा बिक्रीका लागि राखिएका छन्। फेस्टिभलमा आँप खाने प्रतियोगिता आकर्षणको विषय बनेको छ। कार्यक्रममा जापानबाट आयात गरिएको अत्यन्तै महँगो ताइयो नो टोमागो जातको आँप पनि प्रदर्शन गरिएको छ, जसको मूल्य प्रति किलो 3 देखि 4 लाख रुपियाँसम्म पर्ने बताइएको छ। प्रदर्शनीको अवलोकन गर्न पुग्नुभएका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले देशमा आँपको उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्न सकिने बताउनुभयो।
आँपको विकासका लागि हामी बाहिर जानु पर्दैन, बाहिरबाट चाहिँ मतलब आयात गरेर खानुपर्छ भन्ने मान्यता रहँदैन भन्ने विश्वास मैले आजको विगतको वर्षमा पनि मैले यो आँपको यस्तै मेलामा सहभागी भएको थिएँ। यसपटक पनि सहभागी हुने जुन अवसर पाएँ, अत्यन्त खुसी लागेको छ। मूल्यको हकमा भनेको समयअनुसारको कुरा हो। आँपमा मूल्य पाइनँ भन्ने गुनासो छैन होला सायद। हामीले उत्पादन राम्रो गर्न सक्नु पर्यो, मूल्य छैन भन्ने कुरा चाहिँ सायद सम्भावना नहोला। मूल्य पाउन सक्छन् र राम्रो उत्पादन गरियो भनेदेखि चाहिँ मतलब बाहिर पनि त जान्छ।
मन्त्री अधिकारीले नेपालमा बढ्दो आँपको मागलाई ध्यानमा राख्दै सरकार आँपको उत्पादनमा वृद्धि गर्न दीर्घकालीन योजना बनाइरहेको समेत बताउनुभयो। कार्यक्रममा एसी मोडकी मूल्य परिवर्तन विशेषज्ञ अनु जोशी श्रेष्ठले विगत केही वर्षदेखि मध्य प्रदेशलाई आँपको सुपर जोनको रूपमा विकास गर्नका लागि आफूहरू लागि परेको भन्दै मध्य प्रदेशमा आँपको ठूलो सम्भावना भएको भए पनि सरकारले चासो नदिएको कारण समस्या परेको दुखेसो गर्नुभयो। सरकारले 20 वर्षे सगरमाथा वृक्षारोपण महाअभियान सञ्चालन गर्ने भएको छ। वन तथा वातावरण मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री परिषदको निर्णयअनुसार सन् 2025 देखि सन् 2045 सम्म हरेक वर्ष असार 14 देखि साउन 15 सम्म नेपालभर उपयुक्त जग्गामा वृक्षारोपण गर्ने जनाएको हो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्य गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता गरे अनुसार उक्त अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभयो। महाअभियान अन्तर्गत मुलुकभर स्थानीय परम्परागत र फलफुलजन्य बिरुवा रोपण गरिने मन्त्री ठकुरीले बताउनुभयो। उहाँले महाअभियानमा सङ्घीय मन्त्रालय, प्रदेश सरकार, स्थानीय सरकार, वन क्षेत्रमा क्रियाशील सामुदायिक साझेदारी तथा निजी वनका महासङ्घ, निजी क्षेत्र, नागरिक समाज र सञ्चार क्षेत्र लगायत सबै सरोकारवालाहरू सहभागी हुने जानकारी गराउँदै महाअभियानले कार्बन उत्सर्जन न्यूनीकरण र अनुकूलनमा योगदान पुर्याउने, हिमालय र त्यसको जलाधार क्षेत्रको संरक्षण गर्ने तथा वातावरणीय पुनर्स्थापना र जैविक विविधता प्रवर्धन गर्ने लक्ष्य राखेको जिकिर पनि गर्नुभयो।
प्रदेश सरकार र प्रदेश सरकार अन्तर्गतका निकायहरू र स्थानीय तह 753वटा स्थानीय तह सबै सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन र निजी वन र समूह र सञ्जालहरू पनि यसमा सहभागी हुनुहुनेछ। नागरिक समाज, निजी क्षेत्र, शैक्षिक क्षेत्रहरू, सङ्घ संस्थाहरू, सञ्चार यहाँहरू जस्तै सञ्चार माध्यमहरू लगायतका सरकारवालाहरू निकायहरूको पनि यसमा सहभागिता रहने हामीले अपेक्षा गरेका छौँ। वित्तीय संस्थाहरू, विकास साझेदारहरू र विदेशी नागरिक र वैदेशिक सङ्घ संस्थाहरू पनि यसमा सहभागी हुनुहुनेछ भन्ने हाम्रो विश्वास छ। साथै नागरिकले पनि स्वतन्त्र रूपमा पनि यसलाई उहाँहरूले गर्न सक्नुहुनेछ। नागरिकले पनि वृक्षारोपण गर्ने यो अभियान हो। यसमा आफ्ना पूर्वजहरूको सम्झनामा, भावी पुस्ताको सुरक्षित भविष्यका लागि र हाम्रो सान हिमालय जोगाउने सङ्कल्पमा यो अभियान विशेष रूपमा सहयोगी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अभियानले वातावरणीय समृद्धि तथा जलवायु सङ्कट समाधान गर्न योगदान पुर्याउने विश्वास गरिएको छ। सटर बन्द गरेर सुनचाँदी व्यवसायीहरू पुनः आन्दोलनमा उत्रिएका छन्। आगामी आर्थिक वर्षको विधेयकमा सरकारले सुनमा लगाएको 2% विलासिता कर र हिरामा लगाएको 13% मूल्य अभिवृद्धि करको विरुद्धमा सुनचाँदी व्यवसायीहरूले सटर बन्द गरेका हुन्। न्यु रोड लगायतका स्थानहरूमा सुनचाँदी पसल बन्द रहेको छ। विनियोजन विधेयक पास हुँदा पनि आफूहरूको माग सम्बोधन नभएकाले पुनः आन्दोलन गर्नु परेको सुनचाँदी व्यवसायीहरूको भनाइ छ। सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएसँगै व्यवसायीहरूले आन्दोलन सुरु गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएसँगै उनीहरूले आन्दोलन स्थगित गरेका थिए। संसदीय सुनवाई समितिले प्रस्तावित सर्वोच्च अदालतका 3 न्यायाधीश विरुद्ध उजुरीकर्ताहरूसँग छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापा विरुद्ध उजुरी दिएका उजुरीकर्ताहरूसँग छलफल गरेको हो। बैठकमा उजुरीकर्ता मनोज कुमार श्रेष्ठले प्रस्तावित न्यायाधीश पोखरेलले सार्वजनिक बाटो मास्न कृत्य कागजात तयार पारेको आरोप लगाउनुभयो। उजुरीकर्ता श्रेष्ठले पोखरेलकै प्रभावमा उक्त कागजात कृत्य नरहेको जिल्ला अदालत काठमाडौँले ठहर गरेको दावी समेत गर्नुभयो। उहाँले उक्त विषयमा नेपाल कानुन व्यवसायी परिषदमा उजुरी गरेकोमा क्षेत्राधिकार नरहेको भन्दै आफूलाई सम्बोधन गरेर पत्र लेखेको बताउनुभयो।
यो जुन ज्ञानकेशरी महर्जन र यो गणेशराज ओझा भन्ने छ, उहाँले चाहिँ यो सरकारी जग्गाले मिच्ने गरी चाहिँ यो नक्सा चाहिँ बनाएको रहेछ। त्यो नक्सा बनाएको चाहिँ हामीलाई चाहिँ यो मुद्दा फैसला भइसकेपछि मात्र न्यायालयसँग सेटिङ गरेर चाहिँ उहाँले त्यो बनाउनु दिए चाहिँ हामीले चाहिँ गुमरामा राखेर चाहिँ त्यो उहाँले नै चाहिँ उहाँको भूमिकाबाट नै बनाउन दिएको भन्ने चाहिँ हामीलाई चाहिँ जानकारी भयो। त्यसपछि मैले बार परिषदमा पनि निवेदन गरेको छु। बार परिषदले पनि क्षेत्राधिकारको अभावमा चाहिँ उहाँले चाहिँ त्यो उहाँलाई चाहिँ कारवाही गर्न नपर्ने भन्ने चाहिँ बारले चाहिँ मलाई सम्बोधन गरेर पत्र लेखेको छ।
प्रस्तावित न्यायाधीश शान्तिसिंह थापा विरुद्ध उजुरीकर्ताले जिल्ला अदालत बाँकेका एक कर्मचारीले गलत आशय र आचरणको मुद्दा लगाई फसाउने उद्देश्य राखेकाले कारबाहीका लागि निवेदन गरेकोमा थापाले प्रक्रिया अघि नबढाएको आरोप उजुरीमा लगाउनु भएको छ। उजुरीकर्ता आरती रावलले उच्च अदालत दिपायलको मुख्य न्यायाधीश रहँदा आफ्नो गुनासो सम्बोधन गर्नुको सट्टा सत्ता र शक्तिको दुरुपयोग गरी आफूलाई 25 दिन हिरासतमा राखेको आरोप लगाउनुभयो।
बालबाला न्यायाधीश भुवन गिरीबाट म अन्यायमा परेँ, हिंसामा परेँ भनेर म सडकमा चाहिँ म आफ्नो न्यायको लागि गुहार गर्न म आवाज उठाइरहेको बेलामा त्यस्तो अवस्थामा चाहिँ म सडकमा आएको निस्केको बेलामा चाहिँ उहाँले चाहिँ मेरो आवाज बन्द गर्नको लागि चाहिँ न्यायाधीश भुवन गिरीको मिलोमतोमा चाहिँ एउटा कागज डिजाइन गरेर म माथि चाहिँ कृति कागज गरेको भनेर एउटा नक्कली प्रमाणपत्र उहाँले तयार गर्नुभयो धनराज पुरीले र मलाई चाहिँ कृत्य कागज गरी भनेर मलाई क्यारेक्टर सर्टिफिकेट, अरू पनि केही होइन, क्यारेक्टर सर्टिफिकेट तयार गरेर मलाई चाहिँ उहाँले एउटा सत्ता शक्तिको प्रयोग गरेर म माथि झुटो मुद्दा तयार गरी उहाँले मलाई 25 दिन हिरासतमा बसाल्नुभयो होइन।
प्रस्तावित न्यायाधीश पोखरेल र श्रीकान्त पौडेल विरुद्ध दुई दुईवटा उजुरी परेको थियो भने अर्का प्रस्तावित न्यायाधीश थापा विरुद्ध एउटा उजुरी परेको थियो। उजुरीकर्तासँगको छलफल सकिएसँगै समितिले आगामी आइतबार सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश र न्याय परिषद सदस्यको संसदीय सुनवाई गर्ने निर्णय गरेको छ। नेपालको राष्ट्रिय फुटबल टिमको पूर्व कप्तान राजु काजी शाक्य र राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुणा शाही सम्मानित हुनुभएको छ। शरदचन्द्र शाह स्मृति प्रतिष्ठानले शुक्रबार काठमाडौंमा एक समारोह आयोजना गरे राष्ट्रिय फुटबल टिमको पूर्व कप्तान शाक्य र राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान शाहीलाई शरदचन्द्र शाह स्मृति अवार्ड 2025बाट सम्मानित हुनुभएको हो। दुवैजनालाई प्रतिष्ठानकी अध्यक्ष रेणु शाहले प्रमाणपत्र र 2.5 लाख नगदसहित सम्मान गर्नुभयो। स्वर्गीय शरदचन्द्र शाह राष्ट्रिय खेलकुद परिषद नेपालका चौथो सदस्य सचिव तथा नेपाल ओलम्पिक कमिटीको तेस्रो अध्यक्ष समेत हुन्। उहाँकै सम्झनामा प्रतिष्ठानले खेलाडीहरूलाई सम्मान गर्दै आएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निजी विद्यालयले क्रमशः सेवामूलक, लोककल्याणकारी र गैरनाफामूलक बनाएर जाने शिक्षा विधेयकको प्रस्ताव पारित। सामुदायिक र निजी विद्यालयको ईसीडीमा 2 वर्षको रहने सहमति। नेपाल र चीनबीच व्यापारको सबैभन्दा पुरानो सिन्धुपाल्चोकस्थित तातोपानी नाकामा निर्यात शून्य, सामान आयात भने 46 अर्ब 89 करोड भन्दा धेरै। र सटर बन्द गरेर सुनचाँदी व्यवसायीहरू पुनः आन्दोलनमा, विनियोजन विधेयक पास हुँदा पनि आफूहरूको माग सम्बोधन नभएको गुनासो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।